बालेन्द्र शाह प्रधानमन्त्री बनेको एक महिना बित्यो। शाह प्रधानमन्त्रीको कुर्सीमा पुगेपछि मुलुकमा आशाको सञ्चार भयो र सुरुवाती चरणमा सरकारका गतिविधिहरू निकै तीव्र गतिमा अघि बढे। यो अवधिमा सरकारले आफ्नो डेडलाइनभित्रका 10 मध्ये 8 काम पूरा गरेको छ। प्रधानमन्त्री शाहले चालेका कतिपय कदमले सफलता पनि पाइरहेका छन्। प्रश्न गर्नेहरू अत्तालिएको अवस्थामा देखिए पनि एक महिने क्रियाकलापका आधारमा प्रधानमन्त्री बालेन यी पक्षमा भने चुकेका छन्। एक, वैदेशिक ऋण। देशलाई आत्मनिर्भर बनाउने र स्वदेशमै रोजगारी सिर्जना गर्ने नाराका साथ सत्ताको भर्याङ चढेको बालेन सरकारले सुरुमै सहुलियतपूर्ण ऋण स्वीकार गर्यो। गत चैत 22 गते बसेको मन्त्री परिषद बैठकले डिजिटल नेपाल ट्रान्सफर्मेसन प्रोजेक्टका लागि एसियाली विकास बैङ्कबाट 40 मिलियन अमेरिकी डलर र विश्व बैङ्कबाट 50 मिलियन डलर गरी कुल 90 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण स्वीकार गर्ने निर्णय गरेको थियो। त्यति मात्र होइन, वैशाख 10 गतेको बैठकले Integrated Water Supplies and Sewerage Management Sector प्रोजेक्टका लागि एसियाली विकास बैङ्कबाट प्राप्त हुने 115 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण सहायता सम्बन्धी वित्तीय सम्झौता र दस्तावेजहरूलाई अन्तिम रूप दिन अर्थ मन्त्रालयका सहसचिवको नेतृत्वमा वार्ता टोली समेत गठन गरेको छ। ऋण थुपारेको भन्दै सरकारको आलोचना भइरहेको छ। चुनाव प्रचारका क्रममा उनले उद्योगपति विनोद चौधरीलाई लक्षित गर्दै भनेका थिए, काङ्ग्रेसको चाउचाउ फ्याक्ट्री जसरी देशका कल कारखाना चल्नुपर्छ, अब चल्छन्। यसले रोजगारी सिर्जनाको आशा जगाएको थियो, तर उद्योग सञ्चालनभन्दा पनि ऋण लिन तल्लीन भएको भन्दै उनको आलोचना हुनु स्वाभाविक देखिएको छ। 2, सदन छल्दै बालेन। बालेन शाह प्रधानमन्त्री बनेपछि संसदको पहिलो अधिवेशनमा उनको सम्बोधन हुनुपर्थ्यो, तर प्रधानमन्त्रीको सम्बोधन बिनै संसदको पहिलो अधिवेशन अन्त्य भयो। सम्बोधन नै नगरी अधिवेशन अन्त्य भएपछि उनको तीव्र आलोचना भएको छ। उनले किन संसदमा बोल्न चाहेनन् भन्ने प्रश्नले अहिले प्रधानमन्त्रीलाई घेरेको छ। राष्ट्रपतिले सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठक वा प्रतिनिधि सभामा सम्बोधन गर्न सक्ने संवैधानिक व्यवस्था छ। राष्ट्रपतिले सम्बोधन गरेपछि बसेको बैठकमा प्रधानमन्त्रीले सो सम्बोधनको एक प्रति टेबल गर्नुपर्ने संसदीय नियमावलीमा व्यवस्था छ, तर बालेनले सम्बोधनको प्रति टेबल मात्र गरे, सम्बोधन भने गरेनन्। लोकतान्त्रिक अभ्यासमा उनी न त संसद फेस गर्छन् न त संसदीय दलको बैठकमा घनीभूत छलफलमा नै देखिन्छन्। 3, सुकुम्बासी बस्तीमा विकल्प बिनै डोजर। काठमाडौँ महानगरपालिकाको मेयर हुँदा पूरा नभएको सपना पूरा गर्न प्रधानमन्त्री बालेनले सुकुम्बासी बस्तीमा डोजर चलाए।
मैले काम गरेर दुब्लो गरेर बनाएको म एक महिनाले यो।
हजुरलाई बस्ने व्यवस्था हुन्छ है। हुन्छ हजुर, हजुरलाई बस्ने व्यवस्था पनि हुन्छ, नआत्तिनु होला है। हामी बस्ने व्यवस्था हुन्छ हजुर, कुरा गरिहाल्नु।
यसमा सरकारले केही हदसम्म सफलता पनि पायो, तर पूर्व तयारी वा विकल्प बिनै सुकुम्बासीको उठीबास लगाएको भन्दै आलोचना उत्तिकै छ। हुकुमबासीका लागि सरकारको कदम ठिक भए पनि वास्तविक सुकुम्बासीको पहिचान नगर्नु र बस्तीबाट भाडा उठाउनेहरूलाई कानुनी दायरामा नल्याउनुलाई सरकारको अपरिपक्वताका रूपमा हेरिएको छ। यस्तै अवस्था रहे वास्तविक सुकुम्बासीहरू पालमुनि बस्नुपर्ने स्थिति आउन सक्छ। यस क्रममा विद्यालयदेखि चर्चसम्म भत्किए, जसले सरकारलाई विवादमा तान्यो। भूमि व्यवस्थापन र अतिक्रमण नियन्त्रण राज्यको दायित्व भए पनि वैकल्पिक आवास पुनर्वास र सामाजिक संवाद बिनाको कारबाहीले मानवीय सङ्कट निम्त्याउन सक्छ। बस्ती खाली गर्न प्रहरी मात्र होइन, सेना समेत परिचालन गरिनु र 500-600 जना हटाउन 5000 भन्दा बढी सुरक्षाकर्मी परिचालन गर्नुले सरकारको बाहुबली शैली झल्काउँछ। यसले सरकार कतै निरङ्कुश त बन्दै छैन र निरै जनतामा यसको के प्रभाव पर्ला भन्ने चासो समेत बढेको छ।
सर, यो एउटा अवसर हो। यो परिस्थिति, यो समस्यालाई, सुकुम्बासी समस्यालाई सम्बोधन गर्ने, त्यसलाई हल गर्ने अवसर पनि हो। हामी आशा गरौँ सरकारले एकदम फुल प्रुफ तरिकाले, त्रुटिरहित तरिकाले सुकुम्बासीहरूको पहिचान गर्छ र उनीहरूलाई निश्चित ठाउँमा पुनर्स्थापित गर्छ। अब यो चलिरहेको छ, क्रम चलिरहेको छ।
4, सुशासनको बाजा तर छैन अनुसन्धान। सुशासनमा सम्झौता नगर्ने छवि बनाएका प्रधानमन्त्री बालेनको क्याबिनेटमा 2 मन्त्री पद मुक्त भए। तत्कालीन श्रम मन्त्री दीपक कुमार शाहमाथि पदको दुरुपयोग गरी स्वास्थ्य बीमा बोर्डमा आफ्नी श्रीमतीलाई निरन्तरता दिएको भन्ने आरोप लागेपछि बर्खास्त गरियो। त्यसपछि आफ्नै गृहमन्त्रीको साँठगाँठ विवादित व्यवसायीसँग रहेको सार्वजनिक भएपछि राजीनामा दिन लगाइयो। भ्रष्टाचार विरुद्ध कडा अडानको बाचा गरेको सरकारका लागि आफ्नै गृहमन्त्री विवादमा मुछिनु ठूलो नैतिक आघात हो, तर उनीहरूमाथि कानुनी अनुसन्धान हुनुपर्नेमा सरकार यो विषयमा मौन छ। त्यति मात्र होइन, सरकारका मन्त्रीहरू झुट बोल्न पनि माहिर देखिएका छन्। इरानमा पक्राउ परेका नेपाली नागरिक अमृत झा रिहा भएको भनी परराष्ट्र मन्त्री शिशिर खनालले गरेको प्रचारपछि झुटो साबित भयो। विदेशमा समस्यामा परेका युवालाई स्वदेश फर्काउने भनिरहँदा सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलले स्वदेश आउन आफै टिकट काटेर आउने र जागिर खोजेर खाने जस्ता अभिव्यक्ति दिए। प्रधानमन्त्रीले अनावश्यक रूपमा राजदूतलाई नभेट्न निर्देशन दिएका थिए, तर मन्त्रीहरूले भेट्न बाँकी कसैलाई छोडेनन्। 5. शीतल निवासको खिल्ली। सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले वैशाख 17 गतेका लागि संघीय संसदको अधिवेशन आह्वान गरेका थिए, तर सरकारले पुनः स्थगित गर्न पत्र पठायो र राष्ट्रपतिले पनि अधिवेशन स्थगित गरिदिए। यो अधिवेशनलाई बजेट अधिवेशन पनि भनिन्छ। जेठ 15 गते सरकारले आगामी आर्थिक वर्षको बजेट संसदमा पेश गर्नुपर्छ, तर अधिवेशन स्थगित भएपछि बैठक कहिले बस्छ भन्ने टुङ्गो छैन। सरकार कतै अध्यादेशको बाटोमा जान खोजेको त होइन भन्ने आशंका उब्जिएको छ भने प्रतिपक्ष दलहरूले यसको विरुद्धमा आवाज उठाइरहेका छन्।
एकातिर संसद बोलाएको संसद स्थगित गर्ने, अर्कोतर्फ संसदलाई छलेर अध्यादेशहरू ल्याउने कदमहरू त्यो निश्चित रूपमा अलि बढी लोकतन्त्रको लागि मर्यादित कदम होइन। त्यो अनुकूलता त्यसले प्रदान गर्दैन, जवाबदेहिता स्थापित गर्दैन, पार्लियामेन्टको सर्वोच्चतालाई अवमूल्यन गर्छ। जनताको सर्वोच्च निकायको थलोमा हरेक कुराहरू पारदर्शी रूपमा छलफल होस्, त्यसैबाट कानुनहरू बन्दै जाउन् भन्ने हाम्रो अपेक्षा हो। र बोलाइएको संसद स्थगित गरेर यदि कुनै कारणवश अध्यादेश ल्याइयो भने त्यो चाहिँ उचित होइन भन्ने कुराहरू त्यसमा हाम्रो गम्भीर रूपमा त्यसमा असहमति हामी व्यक्त गर्दछौँ।
6. भिआइपी पक्राउ तर चलाउन सकेनन् मुद्दा। सरकारले सुरुवातमा पूर्व प्रधानमन्त्रीदेखि ठूला व्यवसायीलाई पक्राउ गरेर निकै चर्चा कमायो, तर तीमध्ये कसैमाथि पनि सरकारले मुद्दा चलाउन सकेको छैन। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई अदालतले छोड्ने आदेश दियो। उनीहरू विरुद्ध मुद्दा दर्ताका लागि समय पाए पनि सरकार सफल भएन। काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी छवि रिजाल र शङ्कर ग्रुपका शङ्कर अग्रवाललाई त अनुसन्धानका लागि म्यादसम्म थपिएन। अन्य हाई प्रोफाइल व्यक्तिहरू पक्राउ परे पनि उनीहरूमाथि अनुसन्धान मात्र भइरहेको छ। मुद्दा चलाउन नसक्नुलाई धेरैले सरकारको अपरिपक्वता भनिरहेका छन्। 7. आफै हराइरहने प्रधानमन्त्री बालेन। निजी सुरक्षाकर्मी पीएसओ समेत नलिई र कसैलाई पूर्व जानकारी नदिई सिंहदरबारबाट प्रधानमन्त्री शाह बेला बेला बाहिरिने गरेको विषय सार्वजनिक भइरहेको छ। मन्त्री निवास भैँसेपाटीमा भदौ 24 गतेको विध्वंसमा भवनका 26 बलकमध्ये एउटा मात्र बलक सग्लो छ, जहाँ अहिले भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्री सुनिल लम्साल छन्। उनी प्रधानमन्त्री बालेनको कोर टिमका सदस्य हुन्। बेङ्गलुरुमा पढ्दा सहपाठी लम्साल नै अहिले बालेनको गोप्य भेटघाटको चाँजोपाँजो मिलाउने गरेका छन्। लम्सालको क्वार्टरमा बेला बेला प्रधानमन्त्री गोप्य भेटका लागि पुग्ने गरेको बुझिन्छ। रोचक त के छ भने उक्त ठाउँमा रवि लामिछाने पक्षका नेताहरू भने जाँदैनन्। रहस्यमयी पात्रका रूपमा राजनीतिमा उदाएका बालेनले अहिले पनि विभिन्न स्थानलाई गोप्य भेटघाटको थलो बनाइरहेका छन्। बालेनले चाहे मात्र भेट हुन्छ, अन्यथा अरूले चाहेर उनलाई भेट्न सक्ने अवस्था छैन। सभापति रवि लामिछाने र पार्टीका महामन्त्री समेत समय नपाएर फर्किने गरेका छन्।
अब हाम्रो प्रधानमन्त्री त त्यहीँको गौरव गरेर हामी मधेसमा सुधार्छौँ, यो गर्छौँ, त्यो गर्छौँ, मधेसलाई काठमाडौँमा आउनै पर्दैन, उसको सारा समस्याको समाधान त्यहीँ हुन्छ। तर अब त्यहीँ अर्को आवाज आइरहेको छ। हेर्नु त्यो अब कति कहाँसम्म जाने हो सकभर त्यो समस्या नहोस्। प्रधानमन्त्री मन्त्रीहरूसँग भेट्ने उ गर्यो भने अहिले यहाँ नै सुन्यो, वास्तवमा त्यो कसैले समय पाउँदैन, यति व्यस्त हुनु देखाउँछ कि म टाइम पाउँदिनँ।
सत्ता सम्हाल्नु र सत्ता चलाउनु दुई फरक कुरा हुन्। जनअपेक्षा, लोकतान्त्रिक प्रक्रिया, संवैधानिक दायित्व र मानवीय संवेदनशीलतालाई सन्तुलनमा राखेर अघि बढ्नु नै सफल शासनको कसी हो। सरकारले सुरुवातमा देखाएको दृढता सकारात्मक भए पनि लोकतन्त्रमा केवल शक्ति र पपुलिजम मात्र पर्याप्त हुँदैन। पारदर्शिता, संवाद र विधिको शासन अनिवार्य हुन्छ। प्रधानमन्त्री बालेनले इस्टर्न र बाहुबलभन्दा माथि उठेर संस्थागत परिपक्वता देखाउन जरुरी छ। यदि यी सुरुवाती गल्तीहरूलाई समयमै नसच्याउने हो भने बालेनको रफ्तार लोकतन्त्रका लागि ठूलो दुर्घटना र उनका लागि आत्मघाती सिद्ध हुन सक्छ। सरकारले शासन शैलीमा परिपक्वता थप्न सकेन भने यी चुकहरू भविष्यमा भारी पर्ने निश्चित छ।